त्यही भएर म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, अब चाँडोभन्दा चाँडो चाहिँ यो कुरालाई चाहिँ हामी सबैजनालाई पुरा गर्नुपर्ने हुन्छ। मलाई अब त्यस्तो म अब त्यति धेरै सामाजिक सञ्जालमा मलाई त्यति धेरै बोल्न पनि आउँदैन है, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। तर म यति मात्र भन्न चाहन्छु कि यो कुराहरू चाहिँ रोकिदिनुहोस्, म यति मात्र भन्न चाहन्छु है। किनकि मलाई होइन घरि म एग्रेसिभ तरिकाले मलाई आउँछु लाइफमा, अनि लाइफमा आइसके पछाडि अब घरि अब कसले के भनिरहेको हुन्छ, घरि कसले के भनिरहेको हुन्छ, मलाई अब म के पनि के भन्नु होइन। तर म चाहिँ यति मात्र भन्छु कि अब ल म लास्टमा एउटा कुरा मात्र मैले भन्न चाहेँ होइन कि ल जबसम्म बेथान छ नि, बेथान भनेको तपाईँहरूले सुन्नुभएको छ बेथान? ए Sanjay Nepal, you are mad. म तिमीसँग झगडा गर्न आएको होइन है, मैले भनिरहेको छु तिमीलाई। यस्तो झगडा गर्ने हो भने नि मलाई यस्तो झगडा गर्ने मान्छेहरू मसँग प्रशस्तै छ, तर पनि म तिमीसँग यस्तो कुराहरू म गर्न पनि चाहदिनँ, बुझ्यौ नि। तर पनि यो बेथान छ नि, बेथान, भेडाको बेथान के
बथान भनेको रहेछ।
बथान भन्नु न, बथान नक्कली बथान बथान।
नै नै नै, म त बेथान भन्छु के आन्टी।
बथान भन न
अब बथान भन्यो भने अब सबैजनाले बुझिहाल्छ नि, म त अनि बेथान भन्छु नि त आन्टी।
ल ल ल, राधे हुन्छ। ए ल ल ल, सही छ।
ल ल ल,
यो बेथान छ नि, यो जतिसुकै यो बेथानहरूलाई म के भन्छु भनेदेखि नि, तिमीहरूको जति पनि छ नि यो मान्छेहरू बाहिर बाहिर यो कराइरहेछन्, यो यहाँ त्यहाँ भनेर यो सबै कुराहरू गरिरहेको छ नि, म तिमीहरूलाई चाहिँ एउटा मात्र सजेसन दिन चाहन्छु है त, एउटा मात्र सजेसन दिन चाहन्छु कि यो मैले जबसम्म चाहिँ के तिमीहरूको यो तिमीहरू छौ नि बेथान, यो बेथानको जो पनि छ नि सरदार, यो सरदारको चाहिँ बारेमा होइन मैले यतिसम्म बोल्दाखेरि अब तिमीहरू चाहिँ कसरी हुन्छ, अब यसलाई कसरी गिराउने, कसरी चाहिँ तल झार्ने होइन, यही कुरामा तिमीहरू चाहिँ लागि परिरहेको छ। तर तिमीहरूको बेथानको तिमीहरू चाहिँ पुरै सरदारको बारेमा जबसम्म तिमीहरू ए बाफ्रे हो आमा, पुरै लागिरहेछ त कमेन्टमा आन्टी।
दिस्यो नाङ्लो दिस्यो भनिस्यो मजाले मन्नी गरेर भनिस्यो, लाग्नु दिस्यो। त्यो काम के छ तिनीहरूको? त्यो स्पेलिङ पढ्नु है, त्यहाँ स्पेलिङ पढ्नु। इङ्ग्लिसबाट लेख्नेले राम्रोसँग इङ्ग्लिसमा लेख्न नै आयो, टाइपिङ गर्न नै आएन। ठिक्क गुरु हो। भनिस्यो भनिस्यो मजाले आफ्नो मनको कुरा भन्नु, अनि शीतल हुन्छ, बरु फ्रेस हुन्छ। के भन्नु मन लाग्छ भन्न, के भन्न आएको ल भन्नु, हामी चाहिँ सुनिदिने हो, लु छोरीको कुरा सुनिदिने हो।
लु बोल बोल, कमेन्ट पोस्ट नि अफ गरिदिइसक्यो, बोल।
यस्तो हो होइन, ठिक छ। यो बेथान, यो भेडा, यो बेथान मलाई थाकिसकेँ आन्टी, भयो भर्खर पनि मैले भनिहालेँ होइन। अब के भन्नु कि म चाहिँ के भन्न चाहन्छु भनेदेखि कि अब चाहिँ यो जति पनि छ किङ र क्विन भनेर एउटा सिंहासनमा बसेर ए म चाहिँ यो पदको चाहिँ म घमण्ड गर्छु, मलाई चाहिँ यो पद पाइरहेको छ, दुनियाँ मान्छेले चाहिँ तिमी चाहिँ यस्तो, तिमी राजा हो, तिमी रानी हो भनेर यसरी भनिरहेको छ नि आन्टी।
Welcome मेरो बाबु, welcome. ठिक छ, सबै ठिक छ भन्नु।
नमस्कार आर्यन दाई।
बथान होइन क्या, बथान भन्दा क्या भेडाको बथान हुन्छ क्या, त्यो भेडा ग्रुप हुन्छ नि, त्यसलाई ग्रुपलाई बथान भन्छ।
अनि बथान भन्दा भन्दा अनि दुनियाँलाई के हो रे भिडियो कुदाइरहेछ दाई, अनि आजबाट फेरि नयाँ वर्ड चाहिँ अब सुरु गर्छु भनेर
बेथान भयो क्या।
टपिक्स दिएको, नयाँ टपिक्स दिएको।
अनि बेथान भनेको नि त दाई।
होइन त्यो लाइनमा आउँछ क्या, don't worry होइन, त्यो टेन्सन होइन, तिम्रो टेन्सन कुरा भएन क्या।
नयाँ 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 नाम राखिदिएको हाम्रो नानुले आजदेखि।
बथान, भेडाको बथान हुन्छ क्या।
यस्तो सोच कि एउटा के सोच भने छोरी,
अघिदेखि मैले कमेन्ट गरिरहेको छु, पढ्दै पढ्दैन, त्यही भएर माथि चढेको म। बथान भन्छ क्या, बेथान होइन, भेडाको बथान हुन्छ।
हिजोसम्म त मैले बथानै भनेको थिएँ कि आर्यन दाई, तर खोइ कसैले उ त्यो गर्दैन, अनि आजबाट चाहिँ
एउटा कुरा ल ल ठिक छ, हजुरको कुरा ठिक छ, ल ल don't mind don't mind. अनि सुन, जहिले पनि एउटा के ल ल ल ल ल ल ल ल ल।
ठिक छ, ल भन भन भन, ल कन्टिन्यू कन्टिन्यू जाओस्, ल कन्टिन्यू जाओस्, ल आज म सुनेर बस्छु तिम्रो कुरा।
हजुर। म चाहिँ के भन्छु भन्दाखेरि, अनि उहाँहरू जो पनि हुनुहुन्छ तपाईँहरूको लिडर होइन, तपाईँहरू बेथाने भने पनि मैले आजबाट चाहिँ मैले बेथान भनेर मैले नामाकरण लिएको हो। हिजोसम्म मैले बथान भनेर मैले लिएको थिएँ, तर आजबाट चाहिँ म चाहिँ बेथान भनेर मैले लिएको छु मैले होइन। अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि, तपाईँहरूको लिडर, तपाईँहरूको सरदार सरदारनीले चाहिँ कहिले पनि यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एकदमै चाहिँ चरित्र हत्या भइरहेछ, एकअर्का चाहिँ एकदमै मुछिरहेछ, एकअर्काको चाहिँ एकदमै चरित्र हत्या भइरहेछ। अब चाहिँ कसरी चाहिँ हामी चाहिँ के अरे यो कुरालाई चाहिँ हामी कसरी समाधान गर्ने र कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुराहरू कहिले पनि तपाईँहरूको किङ र क्विनले जसरी तपाईँहरूले मान्नु भएको छ नि, यो कुरामा कहिले पनि कुरै आएन, आवाजै उठेन होइन। कहिले पनि यो कुरामा मतलब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। म तपाईँहरूलाई यही भन्छु कि यो कुरामा, यो विषयवस्तुमा पनि तपाईँहरूले चाहिँ जे होस् भन्नु पनि आवश्यकता थियो, तर पनि आज यति धेरै कुराहरू मुछिरहेको छन् कि विभिन्न चेलीबेटी, विभिन्न दाजुभाइहरू चाहिँ एक अर्कामा नै होइन यति धेरै लडाइँहरू भइरहेको छ। प्लिज तपाईँहरू चाहिँ यो कुराहरू बन्द गरिदिनुहोस्। म तपाईँहरूलाई एउटा मात्र क्वेसन गर्न चाहन्छु है, तपाईँहरूलाई एउटा मात्र क्वेसन गर्न चाहन्छु कि जबसम्म नि तपाईँहरूको लिडर र मेरो सबै कुराबाट खतम हुँदैन त्यति बेलासम्म के यही कुरा चाहिँ, यो कुरा के एकले अर्कालाई डोमिनेट गर्ने, एकले अर्काको लास उठाउने, एकले अर्कालाई चाहिँ भिडियोमा दुनियाँ नानाभाती कुराहरू गर्ने, यो कुराहरू के तपाईँहरूले यो सबै कुराहरू चाहिँ तपाईँहरूले ठेक्का लिनु भएको छ? यो तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ ल भन्नुहोस् त? कति पैसा लिनु भएको छ तपाईँहरूले? भेडाहरूबाट कति कति पैसा लिनु भएको छ? लिडर र लिडरनीबाट कति धेरै पैसा उठाउनु भएको छ? ल मलाई त्यो एन्सर दिनुहोस् त। कहिलेसम्म तपाईँहरूले यो कार्यहरू गर्नुहुन्छ? लिगल्ली प्रोसेसबाट जान्छु, अब ल भयो त छाडिदिनुहोस् भनेर मैले भनिसकेको छु त। तर पनि आजैबाट यो सबै कुराहरू यति यति धेरै दुनियाँ गाली गलोज, यो यति धेरै यो अरूको एक आपसको बारेमा यति धेरै यो गर्नु पनि आवश्यकता केही छ त? मलाई यति धेरै म परिपक्व पनि छुइनँ सोसियल मिडियामा। म तपाईँहरू सबैजनालाई म दुई हात जोडेर म बिन्ती पनि गर्न चाहन्छु है, मलाई यति धेरै मलाई बोल्न पनि आउँदैन सोसियल मिडियामा, के बोल्दाखेरि कसरी गिफ्ट आउँछ, कति धेरै आकर्षित मान्छेहरू हुन्छ के कुराले होइन, कति मान्छेहरूलाई लुट्न सकिन्छ होइन, कसरी चाहिँ के गर्न सकिन्छ, मलाई यो कुराहरू मलाई केही पनि थाहा छैन। म मेरो मनमा जस्तो छ म त्यही कुराहरू म बोल्ने हो, बुझ्नुभयो नि तपाईँहरूले?
हो यो हजुर हजुर, तिमीले छ नि यो त्यस्तो पैसा चाहिँ कोइन चाहिन्छ भने चाहिँ डाक्टर एलियासँग गएर सोध्नुपर्छ होइन। त्यो के बेबी फेस बनाउने, इनोसेन्ट बन्ने होइन, अनि यी गरेर त्यो न्याङ गरेर चाहिँ नि कसरी पैसा लुट्नुपर्छ भने त्यसलाई थाहा छ कि है। तिमीलाई आउँदैन, मलाई थाहा छ तिमीलाई आउँदैन त्यसरी गर्नलाई, त्यसलाई आउँछ क्या, त्यसलाई सबै कुरा थाहा छ नि त। यो कन्ट्रोभर्सीमा परिसकेका मान्छे हो है। यस्तोमा लाग्ने नै हुँदैन। को मऱ्यो फेरि मलाई
आर्यन भाइ, तल रिक्वेस्ट कतिले पठाएको छ, म त चिन्दिनँ त्यो के को हजुरले हेर्नु है।
तान्ने कसलाई पनि तान्ने होइन, तान्ने कसलाई पनि होइन है।
ल ल ल,
तपाईँले अब चिनेछ भने चाहिँ तान्नु होइन, फोन गरेको छैन मलाई फेरि। अब चिनेछ भने तान्नु होइन, नत्र भन्छ
मैले चाहिँ चिनेको छैन, कोही पनि चिनेको।
सबैजना आउँछन्, रगत चुस्छन्, जान्छन्, अनि त्यस पछाडि
अब हजुरले चुस्ने हो क्या अर्काले चुस्छ?
खट्टमल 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 के भन्छ त्यसलाई, उडुस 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 भन्ने थाहा छ? उपिया क्या, उपिया
पहिला पहिला उपिया यस्तो यस्तो भयो त, पहिला उपिया भरेर छिर्छ अनि त्यहाँदेखि उडिस भएर जान्छ क्या।
उडुस भन्ने चाहिँ के, उपिया भनेर उडुस भन्ने एउटा होइन।
होइन, उपिया अर्कै हो त्यो।
ल है नक्कली 12 बज्न लाग्यो, आफ्नो कुरा के छ भनिस, हामी त सुत्न लाग्यो।
उफ्रिने। पुरुष भनेको चाहिँ खाटमा फुल्ने क्या, राति
होइन, हामी रातभरि बस्ने हो आन्टी, नो प्रब्लम आज होइन।
हो र? ल ठिक
भोलि
म त भर्खर
छ।
बिदा हो नि, भोलि शनिबार,
त आएको हो, आधा घन्टा नि भएको छैन आन्टी।
भोलि शनिबार हो क्या आन्टी, भोलि छुट्टी, पब्लिक होलिडे भन्ने थाहा छ नि तपाईँलाई?
ल हजुरको घरमा आएको छ त्यहाँ खाँदा के अरे कफी पकाइदिने हामीलाई फेरि।
हामी भेडा पकाउने हो भोलि, भेडा काटेर पकाउने हो आज, दुई तिनवटा भेडा काट्ने हो अनि पुरा पार्टी दिने हो नि। कसम म होइन, यो अब दसैँ त सिद्धियो, चैत त सिद्धियो, अब के आउँदैछ अब वैशाखमा के आउँदैछ अब जेठमा
वैशाखी पूर्णे आउँदैछ, वैशाखी
वैशाखी पूर्णिमा भेडा काट्ने हो अब।
बर्थडे छ मेरो, बर्थडे छ क्या, एक हप्तासम्म मेरो बर्थडे छ।
पूर्णे, बुद्ध जयन्ती।
एक हप्तासम्म कस्तो बर्थडे हुन्छ, एक दिन हुन्छ बर्थडे भनेको। नचाहिने कुरो गर्ने आन्टीले।
मेरो छ कि, मेरो चाहिँ छ, मेरो चाहिँ छ कि बाबु।
बर्थडे त अनि जति हप्ता मनाए नि हुने रहेछ त नि, के छ र, मनाउँ न,
यस्तो हो क्या
ल ल स्टप गर, उसको
भेडा
अस्मिता, सुन है,
कुरा के छ सुन।
काट्ने,
हजुर दादा।
वेट होइन तपाईँ चुडानी त तिमीले भनेको, तिमीले पनि भन्यो आएर, सुरेशले नि भन्यो है लाइभमा आएर है, त्यसपछि हाम्रो पक्षबाट कोही पनि बोलेको थिएन है।
रक्सी खाने, बस।
अनि त्यो भेडाहरूले भनेको किन मान्दैन, त्यो भेडाहरूले किन मान्दैन सुरेशले
थिएन दाइ, मान्दैन त दाइ, मान्दैन त दाइ।
अनि के भन्न खोजेको सुरेशले चाहिँ
अब उसले आफै एक महिनासम्म जिना हराम गर्दो होइन, जीने के लिए यसको हराम गर्दो, यसको पुरा ऐसा गर्दो भनेर उसले त पुरै भनेको छ नि त दाइ। होला त्यो व्यक्तिलाई भनेको होला, तर पनि कोही व्यक्तिलाई चाहिँ यसरी त्यो गर्नुपर्ने आवश्यकता केही पनि त थिएन नि त दाइ।
यहाँ त्यही त, तिमी आइडल पनि होइन, तिमी होस्ट पनि होइन है। तिमीले भनेको कुरा त हामीले मान्यो नि त, तिमीले भनेको कुरा त हामीले मान्यो नि त।
होइन दाइ,
त्यो आइडल भन्छ सुरेशले, किङ भन्छ, राष्ट्रिय गायक भन्छ, सुरेशले भनेको कुरा किन नमानेको त्यसको त्यो फ्यानहरूले? वाइ?
भित्रभित्र पुरै सेटिङ चलिरहेछ दाइ। म यति भन्छु कि यतिसम्म राजनीतिक चलिरहेछ, यतिसम्म नि, यतिसम्म भइरहेछ नि यो अलरेसमा एउटा यो मैले भनिसकेको छु, एउटा भेडा हो भनेर मैले भेडाकै नाममा गरेर मैले दिइसकेको छु, पहिला नै मैले दिइसकेको छु। म जब कि मैले फर्स्टमा मैले आएर मैले भनेको थियो, तपाईँहरू यति सम्झिनुहोस् कि भेडा भनेको भेडै हो, भेडालाई कहिले पनि सम्झाएर सम्झिने कुरै हुँदैन, तपाईँहरू यति बुझ्नुहोस्।
त्यो थाहा छ, त्यो त बुझेँ क्या म त। किनभने अब तिमीले, अब तिमीलाई हामीले एज होइन, तिमीलाई हामीले बहिनी मान्यो होइन, तिमी हाम्रो सबैको बहिनी हो भने तिम्रो कुराहरू सबले हामीले मान्यो भनेपछि उसलाई त आइडल मान्छ नि त, उसलाई राष्ट्रिय गायक भनेर सम्बोधन गर्छ उनीहरूले होइन, उसको कुरा किन मान्दैन? अहिले हेर थर्ड पर्सनहरू उठिरहेको छ क्या, यो सुभाष लामाहरू भन्ने को हो यिनीहरू? यिनीहरूले त ब्याकअप भइसकेका मान्छे हो, किन भाइ बिचमा आउँछ यिनीहरू?
दाइ यिनीहरू नि यो सुभाष लामा भनेको, यो सुभाष लामा, यो जीआर राम, यिनीहरू भनेको नि दाइ पुरै अन्डरग्राउन्डमा हिँडिरहेको छन् के दाइ, पुरै अन्डरग्राउन्डमा हिँडिरहेको छ यिनीहरू।
अच्छा अच्छा, त्यही
हिजोको दिनमा पनि मेरो घरमा आएर मैले नै खसीको मासु ल्याएर मैले नै यिनीहरूलाई यस्तो गरी, मैले यिनीहरूलाई यसरी रेस्पेक्ट गरेर मैले दिएको थिएँ दाइ। तपाईँहरू यी कुराहरू सुन्दाखेरि तपाईँहरू आफै पनि चकित
त
त्यो
पर्नुहुन्छ।
होइन, यस्तो मान्छेलाई युज गरेर अगाडि बढिरहेको छ यिनीहरूले होइन, यस्तो मान्छेलाई क्या, त्यो थर्ड क्लास मान्छेले होइन त, डाइरेक्ट छोड्नु न एकछिन।
डायरीमा लेखाएको छ नि त्यो कुराहरू डायरीमा लेखाएको थियो नि। अस्मिता डायरीमा लेखाएको थियो नि त्यो कुराहरू।
थर्ड क्लास मान्छेहरूलाई युज गरेर चाहिँ अगाडि बढेर चाहिँ होइन नाम खराब गर्ने काम गर्छ होइन।
डायरीको कुरा भोलि आउँछ पछाडि।
यसले कसैको पनि भला हुँदैन के, यसले कसैको राम्रो हुँदैन के। म त सकेसम्म हेर है अस्मिता, सिधै भन्छु होइन, म तिमीसँग कोहीसँग नै बोलेको छैन अहिले, मैले सकेसम्म यो कन्ट्रोभर्सीलाई मैले बन्द गर्ने कोसिस गरिरहेको छु होइन। तर यो भेडाहरूले चाहिँ, भेडाहरू त लगभग लगभग कतिपय भेडाहरू त चुप लागिसकेको छ, तर यो बिचमा छ नि यो थर्ड पर्सनहरू, यो सुभाष लामा, जयराम लामाहरूले चाहिँ जयराम यो लामा हो कि को थाहा छैन मलाई, यसलाई मैले अहिलेसम्म यसको मलाई यो कास्ट मलाई थाहा छैन। यिनीहरूले बिचमा मान्छेहरू किन छिरिरहेको छ के?
तामाङै हो दाइ, तामाङै हो दाइ।
तामाङ हो त्यो पनि?
अँ
ए म यो अस्मिताको बोर्डबाट भन्छु, मैले चिनेको छैन है आफूहरूलाई।
कहाँ त्यो त के हो अरे, नेपाल आइसक्यो अरे त दाइ। त्यो डिसेम्बरले मलाई भनेको थियो,
नेपाल आएर पनि फर्किसक्यो, नेपाल आएर नेपालमा छैन, गइसक्यो,
पहिले भनेको थियो, योभन्दा एक महिना अगाडि नै भनेको थियो त्यसले मलाई, नेपाल आइसकेको रे।
फर्किसक्यो, नेपालमा छैन, गइसक्यो। मैले भनेको होइन, अब ज्यारामलाई चाहिँ मैले पहिलेदेखि नै मैले उसलाई त्यति नराम्रो भन्दिनँ है। आफूहरूले चाहिँ किन यस्तो गरिदिएको, एउटा बहिनीको घर बिगार्न चाहिँ किन लागि परेको है? मैले सुभाष लामालाई नै मैले नराम्रो भनेको छैन, अहिलेसम्म पनि मैले भनेको छैन, यसले मैले सुभाष लामालाई नराम्रो भनेको छैन। तैपनि यिनीहरू चाहिँ किन तिम्रो पछि लागिरहेको छ मैले बुझिरहेको छैन क्या। तिमीलाई चाहिँ नराम्रो भन्नको लागि चाहिँ उसले थर्ड पर्सन क्या, एउटा त्यो थर्ड क्लासको आइएमएलाई उठाएर चाहिँ होइन बोर्डमा राखेर चाहिँ नाना त भाती भनिरहेको छ क्या, किन क्या? तिमीहरूले के चाहन्छौ के? तिमीहरूले त्यो एउटा थर्ड पर्सन, त्यो थर्ड ह्यान्ड मालको लागि चाहिँ आफ्नो दिदीबहिनीहरूको कति बेइज्जत गर्छौ के, कति बेइज्जत गर्छौ नामर्दहरू। तिमीहरूको इज्जत छ भने चाहिँ कमसेकम अलिकति हुन्छ नि, अलिकति ठाउँमा बस्छ के। यो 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 तिमीहरूलाई सुट गर्दैन क्या, छोरा मान्छेहरूलाई सुट गर्दैन क्या। यतिसम्म पनि गिर्नु मान्छेको लागि राम्रो होइन क्या अस्मिता है।
किनभने होइन तिम्रो बारेमा राम्रो बोल्न सक्दैन भनेपछि तिम्रो लागि नराम्रो पनि नबोलोस् के। म यति भन्छु क्या, जसले पनि तिम्रो लागि कसैले राम्रो बोल्न सक्दैन भनेपछि नराम्रो पनि नभनोस् के। तर अस्मिताको लागि तिमीहरूले राम्रो बोल्न सक्दैनस् भने चुप लाएर बस्न, आफ्नो मानो खा, आफ्नो ठाउँमा बस्न। अस्मिताले त तिमीहरूको केही पनि बिगारिदिएको छैन, उसले त आफ्नो हकको लागि अगाडि बढिरहेको हो, उसको हकको लागि बोलिरहेको हो नि त। आफ्नो बुढा गलत बाटोमा गएको छ भनेर उसले भन्न पाउँदैन। तिमीहरू भेडाहरू किन बढी बोल्छस् भने?
तर मैले त्यो बोल्ने क्रममाखेरि पनि फेरि दुनियाँ त्यो भिडियो बिगार्ने अनि लास कुदाउने त्यो त भेडाको मान्छेहरूले नै त त्यो गरेको हो नि त दाइ।
अस्ति त के हो, अब छोड्यो है त्यस्तो कुराहरू, यिनीहरू चाहिँ के भनेको मान्दैन है। अब
मर्दको छोराहरू भएको के अरे मर्दको काम गर्छ त नामर्दको छोराहरू अनि एउटा के अरे चेलीको के अरे सहारा बिन चेलीको पछाडि लागेको छ, हिँडेको छ। यस्तोले त चुराहरू चुरा लाएर हिँड्ने हुन्छ क्या, चुरा र साडी लाएर हिँड्ने हुन्छ यो नामर्दहरू, साँच्चै भन्नु हो भने।
अनि म चाहिँ के भन्छु भनेदेखि नि दाइ हुनुहुन्छ, दुईजना आन्टी हुनुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब जतिजना पनि यहाँ हेरिरहनु भएको छ, म तपाईँहरूलाई चाहिँ एउटा के भन्न चाहन्छु भनेदेखि यो सबै क्रियाकलापहरू के जबकि मैले तपाईँहरूको एउटा जो पनि हुनुहुन्छ होइन, एउटा सिंहासनमा तपाईँहरूले चाहिँ ए हामी चाहिँ त्यो सिंहासनमा बस्नको लागि बसाउनको लागि चाहिँ हामी चाहिँ तयार छौँ होइन, हामी चाहिँ त्यो दृष्टिकोणले हामी चाहिँ हेर्नको लागि हामी तयार छौँ भनेर तपाईँहरूले त्यसरी सोचिरहनु भएको छ नि, त्यो मान्छेलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि कि जबसम्म चाहिँ यी सब कुराहरू तपाईँको लिडर र मेरो बारेमा चाहिँ सबै कुराहरू पर्दाफास हुँदैन, जबसम्म सबै कुराहरू चाहिँ क्लियर हुँदैन तबसम्म तपाईँहरूको यही हो भिडियो बिगार्ने, लास कुदाउने, यो नेगेटिभ कुराहरू गर्ने, एक्लै अर्कालाई डोमिनेट गर्ने, यही हो। कहिलेसम्म गर्नुहुन्छ तपाईँहरूले यो कुराहरू? रोकिदिनुहोस् न बरु। ल म भोलिबाट म लाइभमा आउनै म बन्द गरिदिन्छु, म तपाईँहरूको बारेमा नि म केही पनि बोल्दिनँ।
यो लाइफमा आउने कुरा भन्दा पनि होइन, मलाई चाहिँ चित्त नबुझेको कुरा तिमी लाइफमा आएर त्यो नराम्रो कुरा भनेको छैन कि त्यो थर्ड ह्यान्ड मालको लागि चाहिँ आफ्नै दिदीबहिनीलाई चाहिँ किन तिमीहरूले बदनाम गरिरहेको छौ होइन? म त्यही सोध्छु कि यिनीहरूलाई क्वेसन क्या, थर्ड ह्यान्ड माल अरे भगवान् न होइन, त्यसले आएर चाहिँ उसको लागि जीवन जिन्दगी बनाइदिने होइन, त्यसको लागि चाहिँ आफ्नै दिदीबहिनीहरूको चाहिँ इज्जतमा दाग लगाउने काम नगर्न भातेहरू होइन। कसर कति भन्ने क्या यिनीहरूलाई, यो मान्छे भइदिए भए चाहिँ एकचोटि भनेपछि बुझ्थ्यो क्या, तर यिनीहरू मान्छे होइन क्या, यिनीहरू चाहिँ भेडै हो नि। भेडा भनेको चाहिँ जनावर हो क्या एउटा, यिनीहरूलाई चाहिँ जति राम्रो भने पनि लाग्दैन रहेछ क्या।
यिनीहरूको कमेन्ट अन गर्नुहोस् न आन्टी, कमेन्ट अन गर्नुहोस्।
गर्नुहोस् गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नो प्रब्लम। मलाई पनि हो कि कति कुराहरूमा चित्त बुझेन।
के अरे होइन के अरे
कमेन्ट अन गर्नु आज। के अरे अस्मिताले त्यो भेडाहरूको सबैको एन्सर दिन्छ। ल अस्मिता दिनु आज, एकदम बलियो भएर दिनु त, तिनीहरूको एन्सर पुरै दिनु त, मर्नी गरेर दिनु ल।
ल एन्सर देऊ तिमी।
मैले कसलाई मेन्सन गरेको थिएँ मैले?
दिन्छु आन्टी,
कतिको बलियो रहेछ मेरो छोरी ल।
होइन त्यो नानी तिमीले भनेर त्यो के मान्छ, उसको लिडरले, उनीहरूको लिडरले भनेको त मान्दैन रहेछ।
मैले त भनि नै रहेको नि।
तिमीले त कतिचोटि भनिसक्यौ, हात जोडेर नि भनिसक्यौ, कतिचोटि गरिसक्यौ।
त्यही त भनेको, अस्मिताले भनेको त हामीले मानिरहेको छौँ त, हामी बोलेको छैन नि त अस्मिताले भनेको।
अन्त हामीले त मानेको छ, साँच्चै हो मानेको हो।
तर उसले लिडरले भनेको चाहिँ किन मान्दैन? उनीहरूले त राजा भन्छ, राष्ट्रिय गायक भन्छ होइन, राष्ट्रिय गायकको किन कुरा सुन्दैन?
कस्तो खालको लिडर हो, कस्तो खालको हो, किङ हो।
म त कसम म 2-3 दिन भइसक्यो म रोडमा पनि चढाएको थिइनँ क्या।
किङले भनेको नि नमान्दो रहेछ, लिडरले भनेको नि नमान्दो रहेछ। अचम्मै के कस्तो खालको किङ लिडरमा बनाएको हो, मान नगर्ने को यो।
यहाँ
होइन यिनीहरूलाई खै के अब त्यो जात्रा लागिरहेको कि अब त्यो
एउटाले के गरेर बुढाको बेइज्जत गर्यो भन्छ, त्यसलाई एन्सर देऊ त।
आर्यन दाई हजुरलाई म के भन्छु भन्दाखेरि अहिले भर्खरै एउटा मेसेज आएको छैन, बेस्ट्रङ अस्मिता भनेर एकजना आउनु भएको छैन कमेन्टमा होइन, गरिरहनु भएको छ।
अँ भन। अँ अँ अँ
उहाँहरूको पनि रियल आइडीमा छिरेर चाहिँ उहाँहरूको पनि लास कुदाइदिँदो रहेछ नि के दाइ, यतिसम्म पनि गर्दो रहेछ। मलाई यतिसम्म पनि मलाई इनबक्समा यतिसम्म मेसेज आएको छ नि दाइ, भेडाहरूले यतिसम्म पनि राखराख्ती गर्दो रहेछ। कसैलाई पनि एउटा कमेन्ट धरी, राम्रो कमेन्ट धरी मेरो बारेमा राम्रो लेख्यो भने पनि उनीहरूलाई चाहिँ कहीँबाट पनि नछोड्ने रहेछन् के दाइ, यतिसम्म पनि गरेर छन् दाइ।
अँ त्यही त भन्न छु तिमीलाई, तिमीले
यो आर्यन भाइ, यो प्रेम कुनै के भन्नेको रिप्लाई दिनु त।
भन त भन।
के ल्याएको छ?
होइन, रिप्लाई दिनु पर्दैन नि ब्रोडमा दिन, म यिनीहरूलाई आइज न हाम्रो ब्रोडमा,
पर्दैन आन्टी, रिप्लाई दिनु पर्दैन।
किन कस्तो खालको।
तिमीलाई म दिन्छु क्या रिप्लाई, मेरो ब्रोडमा आइज होइन, तिमीलाई म राम्रोसँग दिन्छु क्या। एउटाले भनेको छ मलाई होइन, केले यसले के भनेको छ भने मलाई सोचेर बोल भन्छ होइन, मैले के सोचेर बोल्ने? तैँले सोसियल मिडियामा देखिरहेको छस् त के भइरहेको छ भनेर होइन, सोचेर बोल्नु पनि जरुरत छैन क्या। अब त मुखमा जे आयो त्यही बोल्ने हो क्या, सिधा कुरा भनिदिन्छु क्या म तिमीहरूलाई। म रेस्पेक्ट मलाई चाहिँदैन ब्रदर है, मैले भन्न खोजेको चाहिँ जे देखेको हो, जे गलत भइरहेछ है, तिमीहरू प्लिज है सबैजना है, अब म के भन्छु भने दाजुभाइ दिदीबहिनी सबैजनालाई होइन, अब आन्टी अङ्कल होइन को को हुनुहुन्छ होइन, मेरो एजभन्दा माथिको पनि होला होइन, सबैजनालाई म के भन्छु भने चाहिँ तपाईँहरूले सत्यलाई चाहिँ सत्य भन्न सिक्नुहोस् के प्लिज। नेपालीहरूको त्यति बानी चाहिँ नहटाउनुहोस् के, नेपाली भनेको पहिलेदेखि नै बहादुर हो होइन, नेपालीको चाहिँ सत्य बोल्ने बानी चाहिँ नहटाउनुहोस् के, गल्तीलाई चाहिँ गल्ती भन, तपाईँहरू बोल्नुहोस् क्या त्यति चाहिँ। म त त्यसमा चित्त बुझेको छैन क्या, तपाईँहरू त्यो गलतको सपोर्टमा लागेर चाहिँ त्यो नाना भाती त्यो फेक फेमको लागि त्यो भ्युसको लागि चाहिँ नबोलिदिनुहोस् क्या प्लिज। त्यसले तपाईँहरूलाई केही फाइदा हुन्छ क्या, दुई तिन दिनको लागि त्यो रमाइलोको लागि चाहिँ नबोलिदिनुहोस् कि। तपाईँहरूलाई सधैँभरि त्यो फेमहरू त्यो भ्युसहरू हुँदैन क्या साथमा, तपाईँहरू बोलिन्जेल मात्र हो, यो कन्ट्रोभर्सी चलिन्जेल मात्र हो क्या। त्यो कन्ट्रोभर्सी सिद्धियो, तपाईँको लाइफ पनि सिद्धियो क्या। त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? चुप लाएर बस्ने? त्यो राम्रो होइन नि त। सत्यको लागि बोल्नुहोस्, तपाईँहरूको लागि सधैँभरि होइन 4-5 जना किन सपोर्ट, तपाईँहरूको रियल सपोर्ट हुन्छ क्या। त्यो मैले फेकको त्यो 200-300 जनाको त्यो भ्युवर्सहरू पछाडि नलाग्नुहोस् क्या तपाईँहरू। तपाईँको सत्यको लागि तपाईँको पछाडि 5 जना मात्रै लाग्यो भने पनि तपाईँको लागि सबैभन्दा राम्रो कुरा हो क्या त्यो। त्यो मैले त्यो फेक त्यो होइन नचाहिने होइन, त्यो फोकटको त्यो भ्युवर्सहरूको पछाडि नलाग्नुहोस् क्या तपाईँहरू। तपाईँहरूले त्यो जुन अब मिडियामा के मिडिया भनेर चाहिँ यो सोसियल मिडियामा चलिरहेको त्यो घटनाहरू तपाईँले देखेको होला नि त, यो गलत हो भनेपछि गलत भनेर तपाईँहरू औला किन उठाउन सक्नु हुँदैन? यो भेडाहरूले चाहिँ नराम्रो काम गरेको छ भनेर तपाईँहरू किन बोल्न सक्नु हुँदैन? होइन, चित्त नबुझ्दो कुरो यो छ क्या। म कति भन्ने क्या, म भन्छु क्या, आफ्नै ब्रोड खोलेर पनि म भनिरहेको हुन्छु होइन, साँच्ची हो क्या। यो गलत कामलाई गलत किन भन्न सक्दैन क्या नेपाली भएर? कमसेकम आफ्नो इज्जत त राखाउ नि यार, गोर्खालीको इज्जत त राखाउ कमसेकम। वार्निङ आयो के भन्छ, वार्निङ आयो भन्छ तिम्रो वेटिङ के हो?
वार्निङ आएको हो दादा हजुरको?
मेरो आएको छैन, मलाई त रिपोर्ट कसले हान्छ?
ल अब हामी चाहिँ कुरा गर्दैन, हजुरको के कुरा छ भन्नु अनि हामी हिँडे।
जाने
बलियो भएछ नानु।
जानुहुन्छ हजुर? जानुहुन्छ?
जाँदैन, म जाँदिनँ, कहाँ जाने अहिले यहाँ। अस्मिताले के गरेर जाने?
यो हार्टबिट आइरहेछ, उसलाई सोध त के भन्न आएको भनेर उसलाई।
हेलो हेलो, बोल्ने मौकै नि पाइएको छैन।
ए
भन भन भन्नुहोस् भन्नुहोस्।
बोलिस्यो दाइ, बोलिस्यो।
अनि के भएको कुराकानी? यसो म पनि आज आएको कि, अनि यसो सुन्दैछु, अनि के कुराकानी भइरहेको भनेर।
होइन हजुरलाई म एउटा क्वेसन सोध्छु है, एउटा क्वेसन सोध्छु, माइन्ड नगर्नु है।
सोध्नु न हजुर।
तपाईँले त्यही टिकटक चलाउनु भएको कति वर्ष भयो भन्नु त पहिला?
टिकटक त भर्खर भयो, मैले 2-3 महिना भयो हजुर।
होइन, तपाईँले त्यो मोबाइल चलाउनु थाल्नु भएको चाहिँ कति महिना कति वर्ष भयो भन्नु त पहिला?
मोबाइल चलाएको भयो 2-3 वर्ष।
2-3 वर्ष मात्रै हो र?
हजुर हजुर।
होइन, म अचम्म लाग्छ क्या तपाईँहरूको कुरा सुनेर क्या। यो कन्ट्रोभर्सी चलेको लगभग 1 वर्षभन्दा बढी भइसक्यो होइन, तपाईँहरूलाई केही कुरा थाहा छैन भन्छ है, अचम्म लाग्छ क्या। यो भनेको तपाईँहरूको जहिले पनि होइन, चाहे यता होस् चाहे उता होस्, यो चाहिँ लाइफ फरीमा कुदिरहेको हुन्छ क्या होइन।
ए म त अफिसमा,
म कस्तो दुःख लाग्दो कुरो हो क्या, तपाईँ एउटा नेपाली भएर पनि होइन, नेपालीको कुरा नबुझेको हो कि तपाईँ चाहिँ मजा लिन मात्रै आउनु भएको हो कि?
सुन्नु न, म त दिनभरि अफिसमा हुन्छु यसो। होइन, बेलुका यसो लाइभ टिकटक हेर्छु, दिउँसो अफिसमा जान्छु कि, त्यही भएर त्यो फुर्सदै मिल्दैन दिउँसो हेर्नु, के गर्नु।
ल अहिले के कुरा बुझ्न आउनु भएको छ भन्नुहोस् न त भाइ।
अहिले के हुँदै रहेछ, के चर्चा रहेछ भनेर नि, चर्चा परिचर्चा कसको, होइन कसको बारेमा यसो दुई चार शब्द म पनि बोलाउन भनेर आएको के।
ल तल बसेर ठिक छ, त्यसो भने त्यो दुई शब्द बोल्न हजुर भोलि भरेतिर बोल्यो हुन्छ भाइ, तल गएर सुनिरहनुहोस् है। अब पहिला बुझेर मात्रै आउनुहोस् है माथि। तपाईँलाई सम्झाउनलाई हाम्रो यहाँ फुर्सद छैन, 12 बजिसक्यो। अचम्मै छ अनि जानी जानी आउँछ, जिरो फलोवर भर्खरै बनाएर आयो कि अचम्म।
अचम्म लाग्छ भने त्यही त भनेको है, यत्रो भइसक्यो है यो चलेको है, नेपाली भएर थाहा छैन भन्छ क्या। अहिले तपाईँको टिकटक युज नगर्ने भनेको कोही पनि छैन क्या, प्रायः जस्तो सबले चलाउँछ, बच्चाले चलाउँछ, मेरो घरको छोरीले चलाउँछ क्या टिकटक भनेको। अनि यस्तो बुढाहरूलाई थाहा हुँदैन भनेको कस्तो कस्तो मान्छेहरू आउँछ यार बोर्डमा भने, अचम्म लाग्छ यार। तिमीहरूले सक्छ भने दिदीबहिनीले सपोर्ट गर है, नत्र भने चाहिँ चुप लाएर बस, स्वास्नीको फरियाभित्र लुकेर बस। तिमीहरूको जरुरत छैन क्या हामीलाई, ओके? तातो नछाएर मान्छेहरू नआइज, सिधै भनिदिन्छु म त्यो ब्रोडलाई।
को आउनुभयो हजुर भन्नुहोस् भाइ।
जी के हो यो नाम? लामा रहेछ, लामा त फुल लामा हो। कसले तानिरहेको है मान्छेहरू सबलाई? चिनिएको मान्छे मात्रै तान्नु है। तपाईँ भन्नु त एक एकजना गरेर बोल्नु त।
हेलो।
हेलो हेलो, कुन चाहिँ को बोल्नु भएको? जेबी लामा हो?
हजुर हजुर, जेपी जेपी।
जिपी। ल भन्नुहोस् न तपाईँ।
चिन्ने मान्छे भन्नुभएछ, म राखेँ ल।
होइन होइन, बोल्नु न।
हेलो।
ल हेलो हेलो, बोल्नु।
हेलो।
2-4 मिनट म पनि बोल्न सकिन्छ होला?
हुन्छ हुन्छ, बोल्नुहोस् न।
बोल्नु बोल्नु बोल्नु।
ए ल ठिक छ।
बोल्नु त बोल्नुहोस्, गाली चाहिँ नदिनुहोस् है, त्यति हो, हामी चाहिँ त्यही भन्छौँ।
ए होइन होइन, दिन्न।
भन्नुहोस् न, भन्नुहोस्।
अनि यहाँ बहिनीको चाहिँ लाइभहरू हेरेर हुन्छ कि मैले प्रायः जसो,
हजुर हजुर।
तर उहाँको वास्तविकता चाहिँ एकदम, किनभने साँच्चै नै पीडामा हुनुहुन्छ उहाँ, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर।
तर कस्तो हुन्छ भने जस्तै होइन, अब अलिकति उहाँलाई चाहिँ अब जस्तै अब उहाँको भनौँ न, अब सुरेश लामा नै हो उहाँको होइन हस्बेन्ड चाहिँ होइन।
हजुर हजुर हजुर।
जसरी उहाँहरूले एउटा सोसल मिडियामा जुन टिकटकमा आएर उहाँहरूले एउटा जोडीको रूपमा होइन, कहाँको यो पाकिस्तानी कुन चाहिँ केटीसँग जोइन भएर जसरी उहाँहरूले अहिले देखाइरहनु भएको छ नि, त्यो चिजले गर्दाखेरि चाहिँ उहाँहरूको फ्यामिलीमा जसरी ह्याम्पर भएको छ, जसरी इफेक्ट भएको छ होइन, त्यो एकदमै नराम्रो हो होइन।
हजुर हजुर
त्यो हुनु नपर्ने कुरा हो, एकदम नराम्रो चिज हो। त्यसले गर्दाखेरि चाहिँ यो स्पेसली चाहिँ उहाँको जस्तै अब सुरेशले र जस्तै यो बहिनीले चाहिँ अलिकति सोसल प्लेटफर्ममा यो प्रब्लम भनेको चाहिँ सोसल प्लेटफर्मबाटै आएको हो नि त होइन। यही सोसल प्लेटफर्मबाट नै उहाँहरूको जसरी फ्यामिलीमा जसरी नराम्रो इफेक्ट भएको छ, यही कुरालाई चाहिँ उहाँहरूले यो सोसल प्लेटफर्ममै आएर अलिकति क्लियर गरिदियो भनेदेखि अलिक सजिलो होला कि।
हजुर।
किनकि यहाँ मान्छेहरू कस्तो छ, कन्फ्युजिङ छ कि कतिपय मान्छेहरू, उनीहरूले चाहिँ एउटा नाटकीय रूपमा चाहिँ होइन, एउटा हामी नै हो जोडी यस्तो उस्तो भनेर चाहिँ उहाँहरू जसरी एउटा होइन जमाइरहनु भएको छ, दुनियाँलाई चाहिँ नेपालीहरूलाई चाहिँ नि उल्लु बनाइरहनु भएको छ होइन, त्यो चिजको लागि चाहिँ होइन अलिकति क्लियर गरिदियो भनेदेखि चाहिँ सजिलो होला कि, ताकि सबैले थाहा होस् न होइन। कतिपय मान्छेलाई थाहा नहुन सक्छ होइन। उहाँ त चाहिँ नि अब सुरेशको चाहिँ नि उहाँको श्रीमती अथवा उहाँको चाहिँ नि अब अस्मिताको चाहिँ हस्बेन्ड सुरेश कतिपयलाई थाहा नहुन सक्छ। त्यो चिजलाई चाहिँ अलिकति क्लियर गरिदियो भनेदेखि चाहिँ अलिक सजिलो होला कि भन्ने चाहिँ मलाई लाग्छ कि। हुन त यो अब कुनै अब उहाँहरूको पर्सनली रूपमा चाहिँ कोर्टमा गइसक्यो होला होइन, त्यो भए तापनि यिनीहरू चाहिँ के गरिरहेछ भनेदेखि होइन, उनीहरूको चाहिँ एउटा छुट्टै एउटा भनौँ न किङ क्विन भनेर एउटा नाम दिएको छ होइन।
नै नै। हजुर।
अनि त्यसलाई चाहिँ एउटा चाहिँ उनीहरू नाटकीय रूपमा चाहिँ साँच्चै नै यसलाई चाहिँ रियालिटी रूपमा हामी लिएरै जान्छौँ, यसलाई चाहिँ एउटा सक्सेसको वेमै हामी लान्छौँ भन्ने खालको एउटा उनीहरूको एउटा हुन्छ नि, उनीहरूको एउटा ग्रुप छ, त्यो एउटा ग्रुप नै लागिरहेछ। त्यो चिजलाई, त्यो चिज तोड्नको लागि चाहिँ अलिकति रियालिटी के हो त, वास्तविकता के हो त, त्यो चाहिँ अलिकति क्लियर गरिदियो भनेदेखि त मान्छेले त बुझ्ने भयो नि त नि, जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि अब यहाँ बहिनीले त होइन भन्न सक्नु पऱ्यो कि कतिपय कुराहरू, उहाँ मेरो श्रीमान हो, अहिलेसम्म पनि त उहाँ मेरो श्रीमान हुनुहुन्छ, छुटिसक्नु त भएको छैन।
रियालिटी यस।
एउटा कुनै एउटा कोर्टमा होला, प्रोसेस होला त्यो होइन, आफ्नो ठाउँमा होला, तर भन्न सक्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो कि उनीहरूको बोल्ने, उनीहरूको जति पनि उनीहरूको ग्रुपलाई बोल्ने ठाउँै नपाओस् कि, त्यस्तो सम्बन्धको एउटा चाहिँ क्लियरिटी कि एकदम क्लियर कुराहरू गरिदियो भनेदेखि त सजिलो हुन्छ उनीहरूको।
मैले दादा दादा मैले हजुरलाई एउटा क्वेसन गरेँ कि होइन, हजुर चित्त नदुखाइछु होला है दादा, कि मैले जति कुराहरू हो, मैले क्वेसन मार्कको कुराहरू मैले आजसम्म गरेको थिइनँ होइन, कि बिस्तारै बिस्तारै म पनि आफ्नो कुराहरू गर्ने, आफ्नो कुराहरू राख्ने कुराहरू गरिरहेको छु, गर्ने कुराहरू भइ नै रहेछ दादा।
हेर्नु त अहिले हजुर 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 हजुर।
त्यही पनि म चाहिँ यति मात्र भन्न चाहन्छु कि दादा, कि मैले चाहिँ जतिसुकै भने पनि, जतिसुकै क्वेसन मार्कको कुराहरू गरे पनि कहिले पनि बुझ्दैन नि दाइ। सोसियल मिडियामा जो जसले मेरो कुराहरू बुझिरहेको हुन्छ नि दाइ, पब्लिकले पनि ती व्यक्तिहरूको नै फोटो उठाउने, भिडियो उठाउने, जो पनि गिफ्टरहरू छन् तिनीहरूको बारेमा पनि छोरी अनि त्यस पछाडि बाउआमा यिनीहरूको चाहिँ अब एकदमै चरित्र हत्या गरिसके पछाडि चाहिँ सबैजना चाहिँ हामी तिम्रो लागि ब्याक सपोर्टमा छौँ बहिनी, यिनीहरूले चाहिँ हामीलाई यस्तो गरिरहेको छन्, यो भइसके पछाडि हामी चाहिँ अगाडि पर्दामा चाहिँ आउन सकिरहेको छैनन् बहिनी भनेर उहाँहरूले पनि पर्सनल रूपमा मलाई मेसेज गरिरहनु भएको छ दाइ। अब म तिनीहरूको लागि अब के भनौँ दाइ, त्यो भेडा अब तिनीहरूको लागि अब मैले के भन्न सक्छु र दाइ, मैले गरिसकेको छु दाइ।
अब।
तपाईँले जस गर्नुभएको छ, तर यस्तो लाग्छ है मलाई चाहिँ, कस्तो लाग्छ मेरो व्यक्तिगत कुरा के, म तपाईँलाई एउटा सजेसन पनि दिन सक्छु होइन, एउटा सल्लाहको रूपमा दिन सक्छु। के चाहिँ दिन सक्छु र के भन्न सक्छु भनेदेखि जसरी तपाईँको हस्बेन्डले होइन एउटा चाहिँ नि सोसल प्लेटफर्ममा आएर होइन म आफ्नो मेरो लाइफको लागि म केही गर्छु अथवा दुनियाँलाई चाहिँ एउटा नाटककै रूपमा चाहिँ एउटा जोडीको रूपमा हामी अगाडि बढेर किङ क्विन भनेर चाहिँ नि अगाडि बढेर चाहिँ मेरो लाइफमा केही चेन्जेबल।